गृहमन्त्री नियुक्तिमा किन अलमल? दर्शकवृन्द, देशको सबैभन्दा संवेदनशील मानिने गृह मन्त्रालय एक महिनादेखि पूर्णकालीन गृहमन्त्री विहीन बनेको छ। पूर्व गृहमन्त्री सुदन गुरुङले 9 वैशाखमा राजीनामा दिएपछि प्रधानमन्त्री बालेन शाह स्वयंले मन्त्रालय सम्हाल्दै आएका छन्। गृह मन्त्रालय देशको शान्ति सुरक्षा, अपराध अनुसन्धान, सीमा सुरक्षा, नागरिकता, कारागार व्यवस्थापनदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको कमान्डसँग प्रत्यक्ष जोडिएको मन्त्रालय हो। यस्तो अवस्थामा छुट्टै गृहमन्त्री नहुँदा निर्णय प्रक्रियामा असर परेको सुरक्षा निकायका अधिकारीहरू बताउँछन्। विशेष गरी उच्च पदस्थमाथिको अनुसन्धान, सरुवा र संवेदनशील अपरेसनमा राजनीतिक निर्देशन आवश्यक पर्ने भएकाले सुरक्षा संयन्त्रमा अन्यल बढेको चर्चा छ। यद्यपि पूर्व गृह सचिव चण्डी प्रसाद श्रेष्ठ भने प्रशासनिक काम गृह सचिव मार्फत चलिरहेकाले ठूलो समस्या नभएको बताउँछन्। गृह मन्त्रालयलाई शक्तिशाली र प्रभावशाली मन्त्रालय मानिने भएकाले सत्ता गठबन्धनभित्रै यसको जिम्मेवारी कसले लिने भन्ने विषयमा सहमति जुट्न नसक्दा नियुक्ति प्रक्रिया लम्बिएको आकलन गरिएको छ।